जातिलाई आजसम्म बीजेपीले झुटको राजनीति मात्रै गर्यो। त्यसकारण हामीले विश्वास गर्छौँ कि टिएमसीको जुन चाहिँ शोषण दमन अनि जुन चाहिँ जानुहोस् यताबाट, सबैजना यताबाट जानुहोस्, म आउँछु। झुटको राजनीतिबाट अब हामी झुटको राजनीतिलाई मुक्त दियौँ, दमन शोषण भ्रष्टाचारको राजनीतिलाई अब छोडिदिउँ अनि पक्कै हाम्रो जातिलाई जुन चाहिँ हामीले भन्दै आएको एउटा कन्स्टिट्युसनल व्यवस्था, म सँगसँगै आज मेरो सभासद भाइहरू आइरहेको छ, उहाँहरूलाई सोध्नुभयो भने जिटिएमा के छ भन्दाखेरि के पनि छैन आजको दिनमा। क्षेत्र भोपी भाइलाई सोध्नु, भोपी भाइले के सपना गएर त्यहाँ गएको थियो, तर उहाँले आफ्नो क्षेत्रलाई विकास गर्ने पनि क्षमता छैन जिटिएमा। त्यसकारण 17 साल अगाडि मैले अनुरोध गरेको थिएँ, 17 साल अगाडि सिक्स सेड्युल हामीले थाप्नुपर्छ, सिक्स सेड्युल ठिक छ ठिक छैन हामीले पहिला अपनाएर थाप्नुपर्छ भनेको थिएँ। त्यति बेला पनि म एक्लै भएँ, त्यति बेला म 7 साल विस्थापित हुनु पर्यो। त्यति बेला यही अजय भाइलाई गोर्खा विरोधी भनेको थियो, तर 17-18 वर्ष पछि आजको दिनमा हामीले त्यसकाल 2007मा सिक्स सेड्युल थापेको भए आज अर्कै मागमा अघि बढिरहेको थियो। योपालि फेरि हामीले 11 जनजातिलाई एउटा ट्राइबल स्टेटस दिएर 244A लागू गर्नु भनेर हाम्रो वार्ता चलिरहेको छ, हामी काम गरिरहेको छ। कङ्ग्रेसलाई भोट दियो कि बीजेपीलाई भोट दियो, यसमा हामी कटिबद्धता छ कि आजदेखि उपरान्त यो 2024 देखि उपरान्त जुन चाहिँ 15 साल दार्जिलिङको जनताले बीजेपीलाई भोट दिएर हातमै शून्य भएको थियो, योपालि एउटा परिवर्तन आउँछ भन्ने हामी विश्वस्त छ। जय गोर्खा! जय गोर्खा! स्वाभिमानी गोर्खा जिन्दाबाद! जिन्दाबाद, जिन्दाबाद! स्वाभिमानी गोर्खा जिन्दाबाद! जिन्दाबाद, जिन्दाबाद! स्वाभिमानी गोर्खा जिन्दाबाद! जिन्दाबाद, जिन्दाबाद! जय गोर्खा, जय गोर्खा! जय गोर्खा, जय गोर्खा! जय जनता, जय जनता! जय जनता, जय जनता! जय गोर्खा, जय गोर्खा! जय गोर्खा, जय गोर्खा! जय जनता, जय जनता! जय जनता, जय जनता!
आज जुन तपाईँले बिजनबारीमा आज पद यात्रा गरेर अनि तपाईँले सभा कतिको सक्सेस मान्नुहुन्छ यसको?
एकदमै हामी बिजनबारी आउनु अगाडि सिंहमारी टकभरमा, टकभर, बाया टकभर, जामुनी यो क्षेत्रहरूमा बुझाउँदै आएको हो। होइन, सानसानो पथसभा त भन्दिनँ, तर गाडीमै माइक हाल्दै यो ठाउँमा जुन चाहिँ 2017मा जुन चाहिँ यो क्षेत्रमा चाहिँ धेरै दमन नीति भएको थियो बङ्गाल पुलिसको, त्यति बेला हामीले मोदी सरकारले के गर्छ भनेर सोचेको थियो, तर चुपचाप मौन बस्ने विमल दाजुकै घरभित्र गएर त्यहाँ के के चाहिँ दङ्गा फसाद गर्यो बङ्गाल पुलिसले नै। अनि आजको दिनमा मोदीलाई गार्जेन सोचेको थियो, के नगर्दाखेरि पनि हामीले खेर 19मा यो टिएमसी र बङ्गाल सरकारको यो दमन नीतिलाई हामीले गरौँ भनेर यसलाई हामीले हाम्रो रुष्ट हाम्रो त्यो देखाउँ भनेर बीजेपीलाई हामीले सघाएको। 17मा बीजेपीले हामीलाई सघाउनुभन्दा मौन बस्यो अनि उल्टा सिआरपिएफ पठाएर हाम्रो मान्छेलाई बङ्गाल पुलिसले त्यो सिआरपिएफको फोर्सले हाम्रो मान्छेहरूलाई ठोक्यो, अत्याचार गर्यो, विस्थापित गर्यो। अनि फेरि 5 वर्षपछि आएर कुन चाहिँ मुखले आजको दिनमा सङ्कल्प पत्रमा गोर्खाको एउटै शब्द छैन।
के कङ्ग्रेसको यसमा छ त?
अनि जुन चाहिँ प्रकारको बीजेपीको यो हाम्रो 11 जनजाति हाम्रो यो पर्मानेन्ट पोलिटिकल सोल्युसनको मुद्दाहरू नै पचाइसक्यो। राजु भाइले भन्दैछ लेखेर हुन्छ, काम गरेर गर्नुपर्छ भने लेखेर उसले मानिलियो कि लेखेको चाहिँ सबै झुटा हो, काम गरेर देखाउनुपर्छ। अनि सङ्कल्प पत्र किन निकाल्नु, लेख त हो त त्यो। यो सबै हेरेर अनि जुन चाहिँ कङ्ग्रेसले हिजो पनि मिर साहब जो जेनरल सेक्रेटरी कङ्ग्रेसको हुनुहुन्छ क्लियरली बतायो 11 जनजाति गोष्ठ जतिजना लेफ्ट आउट कम्युनिटिजलाई ट्राइबल स्टेटस दिएर सिक्स सेड्युल जुन चाहिँ थाँतीमा थियो उहाँहरूले त्यो रिभिजिट गरेर रिएक्जामिन गरेर हामी अगाडि बढ्छौँ। अनि त्यसमा पछिको भुलहरू जस्तो, किनभने सिक्स सेड्युललाई 2007मा अपोज हुँदाखेरि किनभने त्यहाँ ट्राइबल कम्ती थियो, त्यहाँ एसटीको एससीको के पनि थिएन। योपालि हामी एससी ट्राइबल कम्युनिटिज त सबैजनालाई भएर अनि कसरी चाहिँ अगाडि एउटा यो प्रोटेक्टेड अनि संवैधानिक व्यवस्था चाहिँ हामीले दार्जिलिङमा भित्राउन सक्छौँ। 17-18 वर्षको भुल फेरि योपालि नदोहोऱ्याउँ भन्ने हाम्रो आह्वान छ। किनभने कङ्ग्रेस त यसमा स्पष्ट छ, हामी त्यो होटल रुममा दिल्लीमा 3 हप्ता 4 हप्ता एउटा होम मिनिस्टरको मिटिङको लागि पर्खिनु पर्दैन। हाम्रो सिक्स सेड्युल अनि 11 जनजाति अनि यहाँ जुन चाहिँ सबसे बलियो autonomous council, autonomous six schedule ल्याउने भन्ने हाम्रो वार्ता टप लेभल खर्गे साहब जो कङ्ग्रेसको प्रेसिडेन्ट हो अनि चेयरम्यान पनि इन्डिया गठबन्धनको, उहाँसँग हामीले कुरा थालिसक्यो, चिदम्बरमसँग अन्यसँग थालिसक्यो। अनि यो झुटको राजनीतिबाट, यो भ्रष्टाचारको राजनीति टिएमसी र बीजेपीबाट मुक्त हौँ भन्ने एउटा नयाँ विकल्प हो। अनि यसमा जनताले बुझ्छ भनेर हाम्रो आशा छ।
अझै दाजु, जुन निरज जिम्बाज्यूले तपाईँको माथि टिप्पा टिप्पणी गर्नुभएको थियो त्यो विषयमा के भन्न चाहनुहुन्छ?
होइन, निरज भाइलाई मैले त्यस्तो उहाँलाई के भन्नु छैन। अनि अब 2 सालमा एमएलएको फेरि के हुन्छ भन्दाखेरि इलेक्सन हुन्छ, त्यति बेला निरज भाइ बीजेपीकै टिकटमा अनि बीजेपीकै झन्डामा आउँछ होला, त्यति बेला यो सेतो झन्डालाई सामना गर्नुपर्छ।
तपाईँ र कङ्ग्रेसको जुन क्षेत्रीय पार्टी छ कस्तो प्रकारको नेगोसिएट छ दाजु?
सरी, फेरि भन्नु।
कस्तो प्रकारको तपाईँले उनीहरूको मिलेर काम गर्नुहुँदैछ तपाईँहरू?
हेर्नुहोस् न, यो फर्स्ट टाइम होला होइन, हाम्रो जातिको यो दीर्घकालीन माग होइन, जातिको माग, पोलिटिकल माग हुँदाखेरि यो खरसाङ कालिम्पोङ मिरिकमा मात्रै यो सीमित हुन्थ्यो। अनि सिलगढी जाने बित्तिकै त्यस्ताको एकदमै बलियो नेताहरू पनि जिएल नम्बर प्लेट निकालेर सुकनाको फरेस्टमा वेस्ट बेङ्गल आउनु पर्थ्यो होइन। तर योपालि फर्स्ट टाइम हो होइन, हामी नेसनल पार्टिजहरू, हामी क्षेत्रीय पार्टी हो हाम्रो पार्टी। योपालि जुन चाहिँ हाम्रो म्याक्सिमम् अटोनोमी भन्ने माग हुन्छ, त्यति बेला यो माग चाहिँ सुकनादेखि उता सिलगढी, कलकत्ता, मिदनापुर, दिल्लीसम्म हाम्रो पार्टीको फ्ल्यागमा हामी भोगर्तालै बस्नु पऱ्यो अरे कलकत्तामा होइन, सिलगढीमै बस्नु पऱ्यो भने हामी एक्लै हुँदैनौँ, साइडमा सिपिएमको झन्डा, कङ्ग्रेसको झन्डा अनि कङ्ग्रेसको नेतृत्व, सिपिएमको नेतृत्वहरूसँग हामी मिलेर हामी काम गर्नेछौँ। विनय दाजुको म उहाँलाई सम्मान आदर गर्छु, उहाँ रुष्ट हुने मैले त के आधार देखेन मेरो माथि होइन। कङ्ग्रेस पार्टी उहाँ हो, 2-3 महिना अगाडि उहाँ जोइन गरेको हो होइन, अनि उहाँलाई सम्मान आदर छ। मेरो विनय दाजु र कङ्ग्रेसको घरभित्रको टिका टिप्पणी गर्नु म चाहदिनँ। म हाम्रो पार्टीको अध्यक्ष हो, म हाम्रो पार्टी भन्ने एउटा स्वतन्त्र होइन, एउटा कसैको कठपुतलीमा नहिँड्ने, आफ्नो निडर भएर अगाडि जातिको कुरा राख्ने हो। विनय दाजुलाई आदर सम्मान।
सबैले लास्ट एट लास्ट के भन्न चाहनुहुन्छ?
म त्यही भन्नु चाहन्छु, हेर्नुहोस् है, धेरैले हाम्रै पार्टीको समर्थकहरूले पनि मिस्टेक बनायो, मिस्टेक होइन नि, बीजेपीले हाम्रो लागि के गरिदिएको भए होइन। जस्तै मैले 2019मा पनि होइन गाउँ गाउँ गएर होइन निरज भाइको, राजु भाइको जय श्री राम जय रामजी की भन्दै भोट मागेकै हो। के को लागि भोट मागेको हो? राजु बिष्टले अलिअलि त्यो बुथ खर्च दिने होइन, त्यो गाडी भाडा दिने, अमित शाह आउँदाखेरि गाडी भाडा, मोदी आउँदा गाडी भाडा, त्यसको लागि गरेको होइन नि त। आफ्नो पार्टीको वर्चस्व बढाउनु होइन नि त। 5 सालमा अलिकति पैसा थुपार्यो अनि त्यो 5 सालले पार्टी चल्ने भन्ने सोच विचार होइन नि त। हाम्रो जातिको निम्ति केही चाहिँ गरेन, एउटा आधार दिएको भए साँच्ची नै होइन।
तपाईँलाई मुनिष तामाङको माथि कतिको विश्वास छ?
होइन, मुनिष तामाङ दाजु किन चाहिँ मुनिष तामाङ दाजु होइन, अनि किन चाहिँ गोपाल सर होइन, किन चाहिँ राजु भाइ होइन? राजु भाइको त स्पष्ट छ, आफ्नो मणिपुर जस्तो हामी दार्जिलिङ हो, यहाँ बिजनबारीमा विदेशमा काम गर्ने, बम्बे दिल्लीमा होटेलमा काम गर्ने र भाइ बहिनीहरू यहाँ बिजनबारीमा को दुख बिमारी हुँदा, कसको घर जल्दाखेरि उहाँहरूले आफ्नो सोचेर, बिजनबारी आफ्नो सोचेर अलिअलि पैसा पनि जोगाड गर्छ नि। तर राजु भाइको माने इम्फाल भन्ने एउटा सिटी नै जल्दैछ, एक शब्द बोलेको छैन, एक शब्द बोलेको छैन।
तर दार्जिलिङको विषयमा त बोल्नु भएको छ त।
अनि जो चाहिँ मणिपुरको हुनु सकेन, मणिपुरमा पनि गोर्खा जातिको हुनु सकेन, मणिपुरमा यहाँ आएर बिजनबारीमा, गोकमा, भाया टकभरमा चाहिँ कसरी चाहिँ हाम्रो हुनसक्छ? यो चाहिँ अचम्म लाग्छ मलाई। त लाग्छ यो 5 सालमा जति मेगा प्रोजेक्ट्सहरू छ होइन, बागडोग्रा एयरपोर्टदेखि लिएर यो सबै त्यो भोट र यो सबै मेगा प्रोजेक्ट्सहरूको कहाँ चाहिँ लिङ्क छ अनि म स्पष्ट आज भन्नु सक्दिनँ। एक दुई दिनमा यसको आधार पनि म तपाईँहरूको सामने प्लेस गर्छु होइन। त्यो बटुलेर चुपचाप कमल छाप भन्यो भने चाहिँ योपालि चुपचाप भोट बटुलेर यो कन्ट्र्याक्ट मेगा प्रोजेक्ट्सहरूको के केहरू छ बटुलेर चाहिँ राजु भाइ चाहिँ टाप हुन्छ जस्तो मलाई लागेको छ। अनि हामी चाहिँ कुरेर बसेर कमान बस्तीमा कमलको फुल भन्नेहरू कुरेर राजु फेरि फर्केर आउँदैन। यो 5 साल पछि राजु फर्केर आउँदैन।